फाइनली स्विजरल्यान्डलाई अर्जेन्टिनाले जितेको छ है त। तर म्याचमा चाहिँ यति ढुकढुक भएन कि फर्स्ट गोली मेसीले कर्नर किक यस्तो हान्दाखेरि चाहिँ म्याक अलिस्टरले यति दामी हेडिङ लगाइदियो, ढुक्कै भएर बसिरहेको थिएँ। लास्टमा 67मा उता स्विजरल्यान्डको पट्टिबाट स्वाट्टै हालिदिइहाल्यो नि। यति मन दुखेन कि हाल्छ होला हाल्छ होला भन्दा भन्दा एक्स्ट्रा टाइम खेल्नु परिहाल्यो। एक्स्ट्रा टाइम खेल्दा खेल्दा तर धन्न 112 मिनट्समा यति दामी अल्भरेजले लगाइदिएन कि त्यो 90 डिग्रीमा चाहिँ आमामामा what a goal थियो भनौँ न त्यो। त्यस्तै गरेर 120 प्लस 1 मिनटमा चाहिँ मार्टिनेजले यति दामी गोल हालिदिएन कि अनि फाइनली अर्जेन्टिनाले चाहिँ स्विजरल्यान्डलाई 3-1 भएर जितेको छ। अनि सेमी फाइनलमा भनौँ न, सेमी फाइनलमा पुगेको छ इङ्ल्यान्डसँग। So let's hope for Argentina है त, फाइनलमा पुगोस् भनेर। अनि अलिकति दुःखको कुरा चाहिँ के भन्दाखेरि यो म्याचमा चाहिँ मेसीले नहाल्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो भनौँ न, नभए 9 हुने थियो गोल। तर पनि केही छैन, सेमी फाइनलमा पुगेको छ, सेमी फाइनलमा लगाओस् जितोस् भनेर चाहिँ होप गरौँ है त। So let's hope for Argentina है त फेरि। अनि यहाँ वेदर चाहिँ यस्तो कन्डिसन भइरहेछ है त, घाम पनि त्यति निक्लेको छैन भनौँ न। यस्तै चाहिँ हुनुपर्ने हो कि क्या हो त सधैँ अर्जेन्टिना खेल्दाखेरि चाहिँ है। आज पनि मजाको भइरहेछ, त्यति गरम चाहिँ भएको छैन भनौँ न। अनि thank you so much for watching this video. अनि तपाईँहरूले यस्तै माया र सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I'll see you in the next video. Till then stay safe, stay good है त। Bye bye. Finally स्विजरल्यान्डलाई अर्जेन्टिनाले जितेको छ है त। तर म्याचमा चाहिँ यति ढुकढुक भएन कि फर्स्ट गोली मेसीले कर्नर किक यस्तो हान्दाखेरि चाहिँ म्याक अलिस्टरले यति दामी हेडिङ लगाइदियो, ढुक्कै भएर बसिरहेको थिएँ। लास्टमा 67मा उता स्विजरल्यान्डको पट्टिबाट स्वाट्टै हालिदिइहाल्यो नि। यति मन दुखेन कि हाल्छ होला हाल्छ होला भन्दा भन्दा एक्स्ट्रा टाइम खेल्नु परिहाल्यो। एक्स्ट्रा टाइम खेल्दा खेल्दा तर धन्न 112 मिनट्समा यति दामी अल्भरेजले लगाइदिएन कि त्यो 90 डिग्रीमा चाहिँ आमामामा what a goal थियो भनौँ न त्यो। त्यस्तै गरेर 120 प्लस 1 मिनटमा चाहिँ मार्टिनेजले यति दामी गोल हालिदिएन कि अनि फाइनली अर्जेन्टिनाले चाहिँ स्विजरल्यान्डलाई 3-1 भएर जितेको छ। अनि सेमी फाइनलमा भनौँ न, सेमी फाइनलमा पुगेको छ इङ्ल्यान्डसँग। So let's hope for Argentina है त, फाइनलमा पुगोस् भनेर। अनि अलिकति दुःखको कुरा चाहिँ के भन्दाखेरि यो म्याचमा चाहिँ मेसीले नहाल्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो भनौँ न, नभए 9 हुने थियो गोल। तर पनि केही छैन, सेमी फाइनलमा पुगेको छ, सेमी फाइनलमा लगाओस् जितोस् भनेर चाहिँ होप गरौँ है त। So let's hope for Argentina है त फेरि। अनि यहाँ वेदर चाहिँ यस्तो कन्डिसन भइरहेछ है त, घाम पनि त्यति निक्लेको छैन भनौँ न। यस्तै चाहिँ हुनुपर्ने हो कि क्या हो त सधैँ अर्जेन्टिना खेल्दाखेरि चाहिँ है। आज पनि मजाको भइरहेछ, त्यति गरम चाहिँ भएको छैन भनौँ न। अनि thank you so much for watching this video. अनि तपाईँहरूले यस्तै माया र सपोर्ट गर्नुहुन्छ होला भन्ने आशा गर्दै I'll see you in the next video. Till then stay safe, stay good.